अब दुईजना मिलेर गरी खाने त जेठी दिदीसँग मिलेर गरी खान सक्नुहुन्छ?
अब सक्नुपर्छ, सक्नुपर्छ।
मुगु जाने अब?
अब उहाँको फ्यामिलीहरूले पनि अब आउनु बस्नु भनेर दिदीले पनि भन्नुभएको छ।
हजुर।
अब जे हुन्छ गल्ती भयो, अब मिलेर गरी खाने।
मिलेर गरी खाने अब। पछिल्लो समय निकै चर्चामा रहेको एउटा विषय रहेको थियो। कतारमा 7 महिना कतारबाट आउँदा चाहिँ एउटी चेलीले गर्भवती अवस्थामा आउनुभएको थियो र उहाँ चाहिँ फरार भएको भन्ने एउटा खबर जताततै आएको थियो। निकै धेरैले चासोको विषयमा लिनुभएको कुरा रहेको थियो र फरार भनिएका कपुर बम अनि बहिनी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आज हामीले एकैसाथ मिडियामा लिएर आएका छौँ। कसरी आइपुग्नुभयो त झापा, सम्पूर्ण कुराहरू हामी उहाँहरूसँग गर्नेछौँ। अब कस्तो हुने हो, सहमति के छ, अब के गर्ने भन्ने कुराहरू सबै कुराहरू हामी चाहिँ उहाँहरूसँग गर्नेछौँ। सर्वप्रथम हामी स्वागत गर्छौँ। नमस्ते दुवैजनालाई।
नमस्ते।
मान्छे कति पछि भेट हो तपाईँहरूको?
हो त्यस्तै 3-4 महिनापछि।
3-4 महिनापछि है। तपाईँ त अब बुवा बन्न आँट्दै हुनुहुन्छ नि त होइन, थाहा छ?
छ।
के गर्ने? अस्ति तपाईँले झुक्क्याउनु भएको हो?
होइन, झुक्किएको होइन, अब वेदर नै त्यस्तै छ होइन।
हजुर।
अब पहाडको बाटो बाटो पनि भत्किरहेछ।
हजुर।
अब वेदरले नि काम दिएन होइन, साथ दिएन। अनि मेरो नि इमर्जेन्सी काम थियो, 3 दिन जति म गायब नै थिएँ।
हजुर।
त्यही हो, म हराएको यस्तो कन्ट्याक्ट पनि भएको होइन। उसलाई नि म लिन आउँछु काठमाडौँ भन्ने पहिला 3 दिन अगाडि पनि वचन गरेको थिएँ। त्यही हो।
तपाईँको घरमा को को हुनुहुन्छ परिवारमा?
घरमा आमा बुवा म बहिनी।
श्रीमती?
अँ।
घरमा एकजना श्रीमती हुनुहुन्छ। छोराछोरी कति हुनुहुन्छ?
एउटा फुच्ची छ।
एकजना छोरी पनि हुनुहुन्छ। तपाईँहरूको कति समय अगाडि चाहिँ कतारमै चिनजान भएको हो?
जम्मा अलिअलि नै हो, 9 महिना जति।
9 महिना भयो। तपाईँले कस्तो उहाँसँग साँचो माया गर्नुभएको थियो र यो अवस्था भयो, अथवा तपाईँले चाहिँ कस्तो के सोच्नु भएको थियो?
सोच्नु त मैले केही नै सोचेको थिइनँ। अब टिकटकमा उसले फलो गर्थ्यो, मैले फलो ब्याक गरिदिएँ।
हजुर।
अनि बिस्तारै चिनजान भयो, अब फ्रेन्ड भइसकेपछि अनि हरेक रिलेसनमा घुम्न सुन्न कहाँ कहाँ गइन्थ्यो होइन।
हजुर।
त्यही भयो, मैले नि उसलाई माया गर्थेँ, उसले नि मलाई माया गर्छ।
गल्ती गरे जस्तो कतिको लाग्छ तपाईँलाई?
होइन, गल्ती त भइरहेछ, अलिअलि देखिन्छ होइन।
गल्ती गरेको जस्तो लाग्छ। यहाँ कतिजनाको जिन्दगीसँग चाहिँ के भयो जस्तो लाग्छ?
अब त्यस्तै हो, अलिअलि गल्ती चाहिँ भइरहेछ। अब
जेठी श्रीमतीलाई के भन्नुभयो तपाईँले यता आउने बेलामा? झापामा हुनुहुन्छ अहिले होइन, के भनेर आउनुभयो श्रीमती?
हजुर। म लिन जान्छु यस्तो त्यस्तो भनिरहेछ भने उसले नि राम्रै कुरा आइरहेछ, लिएर आऊ दिदी बहिनी बनेर मिलेर बसौँ ल भनिरहेछ।
बहिनीसँग थोरै कुराकानी गर्छौँ हामी। अब के गर्ने त बहिनी, तपाईँ पीडामा छु म, यस्तो अवस्थामा मलाई पुर्याएर कपुर बम चाहिँ फरार भयो भन्ने खालको समाचार हामीले नै पनि बनाएका थियौँ सुरुमा होइन। अब अहिले उहाँ आउनुभएको छ, कस्तो लाग्दैछ सुरुमा तपाईँलाई सोध्दैछु म।
अहिले चाहिँ अलिक खुसी नै लागेको छ।
अहिले खुसी हुनुहुन्छ। अब के गर्ने त?
अब उहाँले भन्नुभएको छ मिलाएर बस्छु, भोलिको दिनमा नराम्रो हुन दिन्न, दुईजनालाई बराबर
हजुर, अलिक ठुलो बोलिदिनुहोस् है। हजुर।
उत्तिकै हेर्छु भनेर।
अब दुईजना मिलेर गरी खाने त जेठी दिदीसँग मिलेर गरी खान सक्नुहुन्छ?
अब सक्नुपर्छ, सक्नुपर्छ।
मुगु जाने अब?
अब उहाँको फ्यामिलीहरूले पनि अब आउनु बस्नु भनेर दिदीले पनि भन्नुभएको छ।
हजुर।
अब जे हुन्छ गल्ती भयो, अब मिलेर गरी खाने।
मिलेर गरी खाने अब। भाइ तपाईँ लिन आउनु भएको हो उहाँलाई?
अँ, लिन नै आएको, लिन आएको। अब दाइ ठुलो दाइहरूले पनि भन्नुभएको छ, म कागज सागज गरेर पठाउँछु यस्तो भन्नुभएको छ। ठिक छ होइन, मैले पनि कागज गरेर लान्छु भनेको छु।
परिवार माइतीले के भन्नुभयो तपाईँको ससुरालीले? अब
उहाँले पनि राम्रो ठिकै भन्नुभएको छ। अब पछि गएर मेरो बहिनीमाथि यस्तो नराम्रो नहोस् त्यही भन्नुभएको छ।
जे हुनु गल्ती भयो, अब मान्छेबाटै गल्ती हुन्छ होइन भनेर तपाईँले चाहिँ अब माफ माग्नुभयो आएर,
हजुर। अँ
उहाँहरूले माफ दिनुभयो।
माफ त दिनुभएको छ होइन।
अब जाने तपाईँहरू कहिले जाने कुरा छ, अब के छ?
अब भोलि पर्सि चाहिँ हिँड्छु यहाँबाट।
उहाँलाई लिएरै जाने।
लगेरै जान्छु।
अनि 7 महिनाको गर्भवती अवस्थाको मान्छेलाई लिएर जाँदा असर हुन्छ कि हुँदैन, के छ त्यो चाहिँ?
असर अब गाडीमा गयो भने त असर हुन्छ, उसलाई पनि गाह्रो हुन्छ।
हजुर,
अब यहाँबाट केटिएम जाने, केटिएमबाट मुगु जाने।
काठमाडौँबाट मुगु भनेको चाहिँ अब प्लेनमा जाने तपाईँहरू।
हजुर, प्लेनमा जाने।
पछि राम्रै होला त, दुईजना श्रीमती सक्नुहुन्छ राख्न?
राख्न सक्नुहुन्छ दुईजना श्रीमतीलाई खुसी बनाएर?
अब राख्न सकिहाल्छु मैले।
सक्छु भन्ने छ।
अँ
के गर्नुहुन्छ तपाईँ अब? काम के गर्दै हुनुहुन्छ उता?
काम चाहिँ म खासै केही नै गर्दिनँ, जब सब नै गर्दिनँ होइन।
हजुर,
आफ्नै छ, अब आफ्नै स्याउहरू छ, त्यत्रो बस्ने खाने काम गर्छु।
जग्गा जमिन कति छ?
जग्गा जमिन छ,
पुग्छ, पाल्न सक्नुहुन्छ।
पुग्छ, सकिन्छ।
अनि बहिनी मुगु गएर तपाईँ काम गरेर खान सक्नुहुन्छ त? अब यता पूर्वमा बसेको मान्छे पश्चिम गएर विकट छ भन्ने पनि सुनिएको थियो होइन, यसो के छ?
खै छोरी मान्छेले जस्तो दुःख भए परिवारलाई पनि गरेर खानु पऱ्यो।
जस्तै दुःख भए पनि अब गरी खाने जाने अब भन्दै हुनुहुन्छ, भन्नु त के भन्नुहुँदैछ,
भोलि गएर उसले बकाइदा कागज गरेर लिएर जानु पऱ्यो यहाँबाट। भोलि गएर तल माथि हुनु दिन्न। भोलिको दिनमा होइन, आजको दिनमा मात्रै राम्रो गरेर हुँदैन, भोलिको दिनमा पनि दुईजनाले नै राम्रो गर्छु भनेर उसले बकाइदा कागज गरेर लानु पऱ्यो। लाँदाखेरि यदि लाँदैन, त्यसो गरेर लाँदैन भने ठिकै छ, मलाई पाउने अंश हक अधिकार दियो भने ठिकै छ, म यतै बस्छु।
के गर्ने त ल भन्नुहोस् त।
होइन, मैले त अब दुइटैलाई बराबर हुन्छ होइन, धन सम्पत्तिदेखि लिएर सबै बराबर हुन्छ, दुइटैलाई बराबर माया गर्छु भन्ने यी वचन परेको छ।
अनि जस्तो तपाईँले एकजना श्रीमती हुँदाहुँदै होइन एउटा चेलीको जिन्दगी त बर्बाद भयो भन्ने नै भयो नि त एक किसिमले होइन?
भयो।
होइन, जेठी श्रीमतीको पनि उहाँ पनि त पीडित हो नि त, जेठी श्रीमतीलाई पनि त कान्छी ल्याउन मन थिएन होला होइन, त्यो अवस्थामा भयो। अब पनि फेरि तपाईँले यस्तो गर्नुहुन्न भन्ने छ त भन्नु त? फेरि पनि यस्तै हुन्छ होला नि त।
छैन, हुँदैन फेरि। अब एकचोटि अब याद चेतनाहरू आइसकेपछि फेरि यस्तो हुँदैन।
अब फेरि यस्तो गर्नुहुन्न तपाईँ?
अह
जस्तै यो पहिला विदेशमा हुँदाखेरि चाहिँ नि, जस्तै तपाईँलाई यो थाहा थियो उहाँको गर्भमा चाहिँ तपाईँको बच्चा छ भन्ने कुरा थाहा थियो कि थिएन?
अह मलाई थाहा थिएन, उसले कल गरेर भनिरहेको थियो।
थाहा थिएन?
अनि म फेरि त्यहाँबाट नेपाल आइसकेको थिएँ होइन। नेपाल आइसकेपछि उसले भनिरहेको थियो, यस्तो यस्तो आउनु त प्लिज, म छु नि त, म साथ दिन्छु यस्तो भनिरहेको थियो। ऊ आयो अनि आउँदै 2-4 दिन काठमाडौँमै बस्यो। बसिसकेपछि अनि मलाई कल गरिरहेको थियो, आउनु लिन आउनु यस्तो यस्तो भनिरहेको थियो। मेरो इमर्जेन्सी काम थियो कि, अनि 3 दिन जति म बिजी थिएँ होइन। त्यसपछि अनि उसलाई लिन आउँछु, 2-3 दिन वेट गर, म पैसा छैन भने म्यानेज गरिदिन्छु, म हालिदिन्छु भनिरहेको थिएँ। अनि ऊ आफ्नो भाउजूलाई सोधेर आइहाल्यो रहेछ। अनि आउँदाखेरि त अनि म फेरि नेपालगञ्ज झरेँ होइन, फ्लाइट 2 बजे, कहाँ सुर्खेतको फ्लाइट झरेँ होइन। सुर्खेतबाट फेरि गाडीमा नेपालगञ्ज आएँ। नेपालगञ्जबाट फेरि अङ्कलहरू, मेरो अङ्कलहरू त्यहीँ काम गर्छ कि, अनि पछि अङ्कलहरूले भन्यो तँलाई त यस्तो यस्तो पुलिसले खोजिरहेछ, त मुगु गइहाल भन्यो। अनि मलाई 2 बजे फ्लाइटमा मुगु पठाइदियो। म लिन आउँछु भन्दै भनिरहेको थिएँ उसलाई। अनि त्यही हो।
हजुर। जस्तै अनि उहाँ अब मिडियामै आएर चाहिँ न्याय माग्न आइपुग्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो त?
नै वास्तवमा होइन, उसले जम्मा 3 दिन वेट गर्न सकेन होइन।
तपाईँले एक्सेप्ट नगरेर हो कि?
अनि मिडियामा पनि यत्रो हजुरहरू र मलाई पनि त्यो यत्रो टेन्सन हुनुहुन्थ्यो होइन। मैले स्वीकार्छु, तिमी ढुक्क भएर बस, सबै मैले कुरा उसलाई सेयर गरिसकेको थिएँ होइन। ऊ हामी नजिक छ होइन, मैले ठगेको पनि होइन। अब जे भयो भने म मेरो छु, अब टेन्सन नगर, मिडिया सिडिया पनि गएर काम छैन भनिसकेको थिएँ। अब उसले म 3 दिन इमर्जेन्सी मेरो म बिजी थिएँ, त्यही भएर उसले मिडियामा आएर यस्तो त्यस्तो भन्दाखेरि
तपाईँले खुसीले लाँदै हुनुहुन्छ कि म बाध्यतामा परेँ? अब
अब खुसीले लानु पऱ्यो नि, बाध्यता पनि भयो, अब खुसीले पनि लाँदैछु।
बहिनीको चाहना जाने नै थियो नि उहाँ, जस उहाँको साथ हो नि तपाईँले खोजेको।
सुरुमा चाहिँ तपाईँले उहाँसँग ढाँटेर यसरी रिलेसन राख्नु भएको थियो? महिलालाई चाहिँ त्यसरी ढाँटेर चाहिँ तपाईँले रिलेसन राखेर अहिले यस्तो अवस्था आयो होइन, यो चाहिँ सबैभन्दा ठुलो गल्ती भयो नि तपाईँको। अब नढाँटेको भए त उहाँले पनि तपाईँलाई त्यसरी हेर्नुहुन्न थियो होला अथवा तपाईँसँग हिँड्नुहुन्न थियो होला, रिलेसन राख्नुहुन्न थियो होला। तपाईँले त मैले त बिहे नै गरेको छैन भन्नुभएको थियो अरे नि हो। अनि जस्तै उहाँले भन्नुभयो नि तपाईँलाई को भनौँ पेट तपाईँको चाहिँ बच्चा छ भनेर भनिसक्यो, तपाईँले श्रीमतीलाई चाहिँ कसरी सुनाउन सक्नुभयो तपाईँले अर्कै श्रीमती जेठी श्रीमतीलाई यो कुरा चाहिँ?
उसको र मेरो त अब सबै सेयरिङ हुन्छ होइन। उसले नि उसलाई भनिरहेको थियो फोन गरेर, आउन त दिदी बहिनी मिलेर बसौँला भनिरहेको थियो। उसलाई सोद्धा नि हुन्छ होइन, उसले नि कल गरेर अगाडि धेरै अगाडिको कुरा उसले नि भनिरहेको थियो होइन।
जस्तै अब
मैले दिदीलाई त मै कतारदेखि नै थाहा थियो।
थाहा थियो तपाईँहरूको रिलेसनको बारेमा।
मैले अब यस्तो यस्तो भएको छ भन्दाखेरि अब उहाँहरूसँग के भयो बिचमा अनि त्यस पछाडि अनि अब जे हुनु भइगयो, अब तिमीहरू दुईजना गल्ती भयो, अब आऊ मिलेर गरी खानु बसेर अब के गर्नु यस्तो रहेछ भनेर मैले
जस्तै बहिनी अनि तपाईँ चाहिँ जस्तै नि उहाँले अब तिन
तर बिचमा ऊ हराएपछि मैले बाध्यताले मिडिया
तपाईँ हराएपछि चाहिँ आउनुभएको रहेछ नि त उहाँ त, तपाईँले फोन रिसिभ गर्नु भएन अरे तपाईँले।
हराउन पनि फोन रिसिभ भन्दा नि मसँग कन्ट्याक्टै थिएन कस्तो कि, अनि घरतिर पनि अनि फोन कहाँ कहाँ फुटाइहाल्ने होइन,
अलिकति मेरै गल्तीले गर्दा चाहिँ मिडियामा आएर चाहिँ अहिले यो अवस्था आयो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
यो त्यही नै लाग्छ। अब
अब तपाईँले त्यतिखेर फोन मात्रै रिसिभ गरेर म आउँछु है भनेर तपाईँहरू दुईजनामा मात्रै कुरा गरे भए।
अझै पनि मैले सायद मेरो साथीहरूकोबाट कल गरेर म लिन आउँछु, तिमी टेन्सन नगर, तिमीलाई मैले खुसी बनाएर राख्छु, टेन्सन नगर, यस्तो त्यस्तो भनिरहेको थिएँ मैले।
तर मिडियामा आएर पनि त्यति साह्रो प्रब्लम केही हुने होइन होइन। अब तपाईँहरू मिलेर गरी खानुभयो भने भइगयो मेन कुरा भने त।
मिडियामा आएर पनि केही छैन होइन, अलि इज्जत चाहिँ डाउन भइसक्यो होइन दुइटैको।
हिजो त अब तपाईँहरूले कामै गल्ती गर्नुभयो तपाईँले सबैभन्दा ठुलो कुरो होइन। अब त यो गल्ती पनि भने पनि तपाईँको जेठी श्रीमती बुझ्ने हुनुहुँदो रहेछ, उहाँले बुझेर।
उसले बुझ्छ, उसले ऊ पनि सोझो छ होइन,
अनि जस्तै
सोझो छ, उसले लिएर आइज भन्छ।
सोझो कमजोर
बहिनीले चाहिँ उहीँ कतारमै थाहा पाउनु भएको उहाँको बिहे गरेको छ भनेर होइन,
नै नेपाल आएपछि
नेपाल आएपछि थाहा पाउनुभयो,
म कतारमै थाहा भएको भए त को बोल्छ अर्काको
होइन, कतारबाटै अनि सम्पर्क गरेँ भन्नुहुन्थ्यो तपाईँले।
सम्पर्क गरेँ भन्नुहुन्थ्यो त।
कतारमा।
त्यो त उहीँ थाहा पाउनु भएको थियो तपाईँले विवाह भएको रहेछ उहाँको भन्ने चाहिँ होइन?
मैले उहाँ घर आएको घर पुगेपछि मात्रै।
ए उहाँ चाहिँ घर आउनु भएको थियो त्यति बेला चाहिँ थाहा भएको अरे कतारबाटै अनि सम्पर्क गर्नुभएको होइन तपाईँले?
ए ए ए तपाईँ चाहिँ अगाडि आउनुभएको थियो घर?
म नि नआउने, आउने जस्तो मन थिएन होइन, त्यहाँ पनि अलि इमर्जेन्सी काम परेर म नेपाल आएको, त्यही हो।
हजुर।
अब के के चाहिँ सहमति भयो अन्तिममा चाहिँ?
के के सहमतिमा चाहिँ तपाईँहरू अब भनौँ मिल्ने हुनुभयो अथवा जाने हुनुभयो त?
अब सहमति त के भएको छ कि अब दुइटैलाई राम्रोसँग राख्ने, अब मैले स्वीकारिसकेँ होइन, यही भनिरहेको छु होइन। मलाई धेरै बोल्न नि आउँदैन।
तपाईँको परिवारहरूले चाहिँ बुवा मम्मी र अरूले के
फ्यामिलीबाट चाहिँ मलाई फुल सपोर्ट छ, ऊ पनि बुहारी हो, लिएर आइज, गल्ती गरिहालिस् यस्तो त्यस्तो भनिरहेछ।
गल्ती नगर्नु गरिस् भन्ने परिवारबाट चाहिँ होइन?
त्यही नै हो, मलाई धेरै बोल्न नि हुँदैन, पहिला एक्सिडेन्ट परेकोले।
ठिकै छ तपाईँहरूको दुईजनाको होइन, दुईजना भन्दा पनि तपाईँहरू अब तिनजना हुनुहुन्छ होइन, तिनजनाको जिन्दगी सुखमय बितोस् होइन। तपाईँहरूले दुवैजना श्रीमतीलाई खुसी राख्न सक्नु हुनेछ भन्ने पक्कै पनि आशा
उज्जवल भविष्यको कामना हाम्रो तर्फबाट।
पछि केही समस्या आएको हामीले सुन्नु नपरोस्।
राखेका छौँ होइन। पछि केही समस्याहरू नपरोस् कान्छीलाई पनि अथवा जेठी दिदीलाई पनि, जो उहाँ हुनुहुन्छ उहाँलाई पनि। तपाईँले कान्छीलाई ल्याइसकेपछि कान्छीलाई मात्रै हेर्ने, जेठीलाई नहेर्ने, अथवा कान्छीलाई यहाँबाट लगिसकेपछि यसको त टाढा छ होइन भनेर त्यो हेला हिंसा कसैलाई पनि कसैबाट नहोस् होइन।
नै त्यो त अब मान्छेबाट होइन, त्यस गल्ती भइहाल्यो, गल्ती भइसकेपछि अब मरेको कुरा फेरि निकाल्ने होइन, त्यस्तो हुँदैन होइन।
गल्ती भइगयो, रियलाइज गर्नुहोस् तपाईँले, कसैलाई पनि तलमाथि नगरिकन समान रूपले दुईजनालाई लिएर जानुहोस् होइन। शुभकामना पनि छ तपाईँलाई। हामीले
अन्त्यमा केही भन्नुहुन्छ तपाईँहरू?
अन्तिममा के छ
नै के नै भन्दैन अब।
अनि जतिजनाले चाहिँ तपाईँहरूको यो विषयलाई लिएर चाहिँ होइन अब चिन्ता पनि व्यक्त गर्नुभएको थियो, कतिजनाले राम्रो होस् भन्नुभएको थियो,
बहिनी, के भन्नुहुन्छ
धेरैजनाले चिन्ता व्यक्त गर्नुभएको छ सङ्घ संस्था तर्फबाट व्यक्तिगत रूपमा होइन।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, जति भन्नुहुन्छ?
अन्तिममा अब के भन्छु भने अब आउनुभयो होइन, यत्रो दिनसम्म बोल्दै हराउँदै गर्दाखेरि त अहिले बल्ल बल्ल आएर पनि स्वीकारेर गरी राम्रो हुन्छ होइन। अब घर परिवारले पनि अब अब के भन्नु, गरिरहनु भएको छ, अब यही भन्छु, के भन्नु, अब गरी खाने नै भनेर उ गरेको।
अब तपाईँहरू मिलेर
खुसी हुनुहुन्छ त्यसो भए बहिनी पनि?
हजुर
तपाईँ पनि खुसी हुनुहुन्छ त्यसो भए होइन?